ध्यान विधि 16, आनन्द क्षण ध्यान। सूत्रको भाव: जब गहिरो आनन्द उत्पन्न हुन्छ त्यस क्षणमा पूर्ण सजग रह। यसको रहस्य: सामान्यतः हामी आनन्दलाई समात्न खोज्छौँ, तर विज्ञान भैरव भन्छ आनन्दलाई समात्ने होइन, आनन्दको क्षणमा पूर्ण जागरुक हुने। त्यो क्षणमा मन केही समयका लागि शान्त हुन सक्छ। यदि त्यहाँ साक्षी भाव रह्यो भने साधकले गहिरो आन्तरिक शान्तिको झलक अनुभव गर्न सक्छ। यौगिक अर्थ: यहाँ आनन्द बाह्य वस्तुको होइन, सजगतामा प्रकट हुने आन्तरिक प्रसन्नताको संकेत हो। अभ्यास: कुनै सुन्दर क्षणमा पूर्ण उपस्थित हुनुहोस्। आनन्दलाई नियन्त्रण वा लम्बाउने प्रयास नगर्नुहोस्, केवल त्यसको साक्षी बन्नुहोस्। ध्यान विधि 17, भयको मध्य चेतना। सूत्रको भाव: भय उत्पन्न हुँदा त्यसलाई सजगतापूर्वक अवलोकन गर। यसको रहस्य: भय मानव जीवनको स्वाभाविक भावना हो। विज्ञान भैरवले भय खोज्न भनेको होइन, तर भय स्वाभाविक रूपमा उठेमा त्यसलाई सजगतापूर्वक हेर्न संकेत गर्छ। जब हामी तुरुन्त प्रतिक्रिया नगरी केही क्षण सजग रहन्छौँ, भयको स्वरूपलाई स्पष्ट देख्न सक्छौँ। सावधानी: यो विधिको अर्थ आफूलाई जोखिमपूर्ण वा डर लागे परिस्थितिमा जानु होइन। यदि भय अत्यधिक छ वा मानसिक स्वास्थ्यसँग सम्बन्धित कठिनाई छ भने अनुभवी स्वास्थ्यकर्मी वा योग्य मार्गदर्शकको सहयोग लिनु उचित हुन्छ। अभ्यास: भएको क्षणमा श्वासलाई सहज रूपमा अनुभव गर्नुहोस्। शरीरमा कहाँ तनाव छ ध्यान दिनुहोस्। म भय हुँ नभनी भय उठिरहेको छ भनेर साक्षी भाव राख्नुहोस्। ध्यान विधि 18, विस्मय ध्यान। सूत्रको भाव: आश्चर्य वा विस्मय उत्पन्न भएको क्षणमा चेतनालाई स्थिर गर। यसको रहस्य: कहिलेकाहीँ हिमालय, तारामण्डल, जन्म, मृत्यु अथवा कुनै गहन सत्यले हामीलाई केही क्षणका लागि स्तब्ध बनाउँछ। त्यो क्षणमा विचार रोकिन सक्छन्। विज्ञान भैरव भन्छ, त्यही मौन विस्मयमा सजग रह। आध्यात्मिक अर्थ: विस्मय अहंकारलाई केही क्षणका लागि शिथिल बनाउन सक्छ। यो खुलापन ध्यानको प्रवेशद्वार बन्न सक्छ। अभ्यास: प्रकृतिको कुनै विशाल दृश्यलाई शान्त मनले हेर्नुहोस्। त्यसबाट उठेको विस्मयलाई समात्ने प्रयास नगर्नुहोस्, केवल मौन उपस्थितिमा रहनुहोस्। तीनै विधिको सार। ध्यान विधि 16ले आनन्दलाई सजगताको माध्यम बनाउँछ। ध्यान विधि 17ले भयलाई प्रतिक्रियाको होइन, अवलोकनको विषय बनाउँछ। ध्यान विधि 18ले विस्मयको मौनतालाई ध्यानको रूपमा प्रस्तुत गर्दछ। विज्ञान भैरवले यहाँ एउटै सन्देश दिन्छ, भावनालाई दबाउने होइन, सजगताले रूपान्तरण गर्ने।